सुरुमा चाहिँ त्यो प्लास्टिक पोखरी बनाउनुपर्छ र त्योबाट आउने पानी अर्थात् त्यसमा जम्मा हुने पानी चाहिँ किसानको बारीसम्म पुर्याउन सकिन्छ भन्ने सोचका साथ यहाँले अगाडि बढाउनु भयो काम होइन। तर त्यहाँ काम गर्दै गर्दाखेरि पनि केही बाधा अडचनहरू, केही विवादका कुराहरू लगायतकामा पनि यहाँ अलिकति झेल्नुभयो त्यो कुरालाई। अहिले चाहिँ त्यो प्लास्टिक पोखरी निर्माण भइसकेपछि यहाँले आफ्नो वडामा अभियानै जस्तो चलाइरहनु भएको छ भनौँ न होइन। अहिले कतिले व्यक्तिगत रूपमा पनि बनाउने होला, कतिले स्थानीय पालिकासँग समन्वय गर्ने होला लगायतका विभिन्न कामहरू भइरहेछ भनेपछि त्यसको अलिकति सुनौ न, खासमा यहाँले त्यो विकास गर्दै गर्दाखेरि त्यसको उपयुक्तता कहिले चाहिँ पहिचान भयो? अर्थात् प्लास्टिक पोखरीबाट हामीले खेती पनि गर्न सक्दा रहेछौँ, अर्थात् यहाँ प्लास्टिक पोखरीमा जम्मा भएको पानीले हामीलाई एउटा स्रोतको रूपमा विकास गर्दो रहेछ, पानीको स्रोतको रूपमा विकास हुँदो रहेछ भन्नेदेखि लगायत वन जङ्गलमा लाग्ने डढेलोदेखि लगायत यहाँको विभिन्न ठाउँमा चाहिँ प्रयोग हुन सक्ने देखियो भनेपछि योको सुरुवातको अलिकति सुनौ न, खासमा यहाँले कसरी यसलाई अगाडि बढाउनु भयो?
अघि मैले हजुरलाई भन्दा भन्दै छुटाएछु, यो चाहिँ अब मेरो ठाउँ प्रतिकूलतालाई अनुकूलतामा कसरी बदल्ने होइन, र जनताको खल्तीमा पैसा कसरी ल्याउने। पैसा ल्याउन त अरू बाटो छैन, गाउँ बस्ने मान्छेले कृषि नै गर्नु पऱ्यो। कृषि गर्नको लागि चाहिँ पानी बिना त कृषि सम्भवै छैन। अघि मैले भने हजुरलाई, यो हाम्रो चाहिँ दुईतिर नदीले काटेको, कुलो ल्याउन सक्ने कुनै पनि सम्भावना नभएको, लिफ्ट गरेर पानी तान्दाखेरि पनि धेरै खर्चिलो र महँगो हुने, सिँचाइमा त अहिलेको प्रविधिले प्रयोग गर्नै सकिँदैन। पिउने पानीको सम्म हामीले जोगाड गर्न सकेका छौँ। त्यस्तो स्थितिमा चाहिँ अब सिँचाइको लागि पानी चाहियो भने चाहिँ पानी कसरी ल्याउने, के पानीको स्रोत ल्याउने भन्दाखेरि अघि चाहिँ राजस्थान र इरानको कुरो आयो। त्यस पछाडि चाहिँ के भन्दाखेरि पानीको स्रोत भने जनरली हामीले सुनिआएको, चर्चा गरिआएको विषय चाहिँ के छ भन्दाखेरि खोला, नदी, नाला, खोल्साहरूलाई हामीले पानीको स्रोत मान्छौँ होइन। खासमा पानीको स्रोत भने त बर्सात रहेछ। त्यो चाहिँ हाम्रो ठाउँ अनुकूलको उपाय खोज्दाखेरि पत्ता लागेको चिज हो। अब हामी कहाँ खोला पनि काम लागेन स्रोतको रूप, समुद्र पनि काम लागेन, खोल्सा खोल्सी पनि काम लागेन, किन पानी नै छैन। पछि हामीसँग चाहिँ एउटा मात्रै स्रोत बाँकी रह्यो, त्यो भने बर्सातको पानी सङ्कलन। अनि त्यो नै मूल स्रोत रहेछ भन्ने लाग्यो र त्यो पानी जम्मा जसरी पनि गर्नु पऱ्यो। एउटा त रिचार्ज पोखरी रूपमा गर्नु पऱ्यो, जमिनमा पुनर्भरण गरिदिने कुरा भयो, त्यसले त सिँचाइ गर्न पाइएन, मूलहरू त बढ्ने कुरो स्वाभाविक भयो, अलग पाटो भयो, तर पानी नभए त मूल हुँदैन। अब एकदम डाँडा काँडा छ हाम्रो चाहिँ, त्यो डाँडामा पनि पानी चाहियो, त्यहाँ हरियो देख्नु पऱ्यो, हिउँदमा हरियो देख्नु पऱ्यो भन्ने लालसाले चाहिँ हामीले सिँचाइको लागि पानी जोगाड गर्नु पऱ्यो भन्ने सवालमा चाहिँ प्रविधिहरू खोज्दै जाँदाखेरि प्लास्टिक पोखरी एउटा उपयोगी हुन्छ भन्ने लाग्यो। सक्दा त सिमेन्ट पोखरी राम्रो होइन, कङ्क्रिट आरसिसी पोखरी भयो भने 20-50 वर्ष टिक्छ भन्ने कुरा हो। अब त्यो त खर्चिलो हुन्छ, हाम्रो स्रोतले भ्याउने पनि कुरो भएन। आजको दिनसम्म मैले धेरै कोसिस गरेँ, अघि पनि मैले हजुरलाई बताएँ, सिंहदरबारदेखिबाट परदेशसम्म सबैतिर गएँ हेटौँडा, मलाई एउटाले पनि सिँचाइ पोखरी बनाउनु लागि, सिमेन्टेड पोखरी बनाउनु लागि पैसा दिएको छैन सरकारले, भनेपछि उसले दिने कुरो देखिएन।
त्यसको उपयुक्तताको बारेमा पहिचान नभए हो या त प्रदेश या सङ्घले त्यस्ता खालका परियोजनालाई बजेट बनाउँदैन, अर्थात् के छ यसमा चाहिँ के पाउनुभयो?
उनीहरू अब चाहिँ अलिअलि कन्भिन्स हुन थाले जस्तो देखिन्छ, तर के बाध्यता छ भने उनीहरूको आफ्नै त्यो राजनीतिक सांसदहरू, मन्त्रीहरूको निर्वाचन क्षेत्र केन्द्रित बजेट व्यवस्था गर्दा गर्दै हामी जस्तो पहुँच नभएका मान्छेहरूलाई बजेट दिने उहाँहरूसँग इच्छा हुँदा हुँदैन स्रोतै छैन होइन, स्रोत उता जाने कारणले। अब त्यस पछाडि चाहिँ यो प्लास्टिक पोखरी चाहिँ सस्तो पानी बनाउनु पऱ्यो, पानी मात्रै भएर पनि भएन, सस्तो चाहियो भनेपछि यो प्लास्टिक पोखरी चाहिँ सबभन्दा सस्तो पानी हुने रहेछ, पैसा कम लाग्ने, एकपटक खाल्डो खन्यो, अहिले त फेरि बाजेको पाला जस्तो होइन, अहिले त ठुल्ठुला यन्त्र उपकरणहरू
पैसा नलाग्ने, हजुर, कम लाग्ने, हजुर। त्यो पानी वितरण गर्दा यहाँले किसानहरूलाई पैसा लिएर गर्नुहुन्छ कि अहिले चाहिँ त्यो पोखरीमा कति जम्मा छ पानी?
छैन, निःशुल्कै। यति बेला चाहिँ हामीसँग त्यहाँ अहिले 30 लाख लिटर जति पानी बाँकी होला, अहिले यति बेला प्रयोग गरेर बाँकी रहेको, त्यसको पानी भइरहन्छ।
त्यो 12 महिना त्यसमा पानी भइरहेछ।
अनि त्यो प्लास्टिक चाहिँ कस्तो हजुर भन्दाखेरि मर्मत गर्न मिल्छ कि टाल्न मिल्छ, पङ्चर गाडीको त्यो ट्युब टाले जस्तै, टायर टाले जस्तै पल्सल पऱ्यो भने टाल्न मिल्यो। अनि 5 वर्ष त्यसको वारेन्टी नै छ, अनि त्यो सम्भवतः हाम्रो ठाउँमा चाहिँ 7-8 वर्ष टिक्छ जस्तो लाग्छ। अब गइहाल्यो भने पनि त्यही प्लास्टिकबाट फेर्दै भयो होइन, त्यो हिसाबले गर्दाखेरि सजिलो छ। अनि अर्को चाहिँ त्यस्तो खालको पोखरीहरू मेरो पूर्वजको पालामा त सम्भव थिएन, किनभने कोदालोले पोखरी त्यत्रो खनिँदैन थियो। अहिले त हामीसँग ठुल्ठुला यन्त्र उपकरणहरू, स्क्याभेटरहरू छन्, मजाले त्यसले खनिदिन्छ, प्लास्टिक बिछाइदियो, पानी सस्तो पाइयो, सधैँलाई पाइयो।
पानीको अभाव, सिँचाइको पनि अभाव, पिउने पानीको पनि समस्या, त्यो सँगसँगै किसानहरूका खेतबारीहरूमा अघि तपाईँले भन्नुभयो धुलो उड्ने होइन, त्यहाँ सिँचाइ गर्नलाई पानी नै छैन, त्यो सम्भवै नभएको ठाउँमा प्लास्टिक पोखरीमा बर्खामा भएको पानीलाई, भेललाई चाहिँ जम्मा गरेर किसानको बारीसम्म पुर्याउने काम र त्यो सँगसँगै किसानलाई निःशुल्कमा पाइप पनि यहाँले वितरण गरेर पठाउने काम गरिरहनु भएको छ। अब कार्यकाल सकिँदैछ, अब आउने नेतृत्व, यहाँ त फेरि पनि म दोहोरिएर आउँदिनँ त भनिसक्नु भएको छैन, अब आउने नेतृत्वले चाहिँ त्यो कामलाई निरन्तरता दिन्छ कि दिँदैन भन्ने कुरामा कहिले कसो चिन्ता
लाग्छ।
स्वाभाविक लाग्छ। पहिलो चिज त त्यो काम
किनकि तपाईँलाई लागेको कुरो अब आउने जनप्रतिनिधिलाई नलाग्न पनि सक्छ नि, होइन?
नलाग्न सक्छ।
भने त्यसको उपयुक्तता के हो खासमा?
अब त्यो चाहिँ म अलिकति यसमा सरलाई एकपटक अलि बाहिर लान चाहन्छु। त्यो जुन हामीले गरेको त्यसलाई हामी पानी खेती भन्छौँ होइन। खेती विभिन्न प्रकारका हुन्छन्, त्यो मध्येको पानी खेती पनि खेती गर्न मिल्ने रहेछ। एक दुईवटा हाम्रो किसानलाई नै मैले व्यक्तिगत पोखरी बनाइदिएछु। व्यक्तिगत पोखरी बनाएर उनीहरूले अहिले पानी खेती गरिरहेछन्। मजाले त्यो पानी उनीहरूले मगाएर बेच्न पाउँछन्, किनभने पानी त सबैलाई जरुरी पर्छ। पोखरी पो उसँग छ त, पानी उसँग छ, बर्खाको पानी जम्मा गरेको। अर्को किसान छेउको छिमेकीसँग त पानी छैन भनेपछि उसलाई तरकारी लाउनु पऱ्यो, अरू केही खेती गर्नु पऱ्यो भने उसँग पानी किन्न मिल्छ होइन। यो हिसाबले खेतीको प्रकारभित्र चाहिँ एउटा पानी खेती पनि पर्नुपर्छ भन्ने लाग्छ। र यो चिज चाहिँ देशव्यापी रूपमा अरू सरकारले, सङ्घले नै बढाइदिए त सुन सुगन्ध भइहाल्यो, प्रदेशले अनि बाँकी स्थानीय तहहरूले पानी खेती गर्नुपर्छ होइन। हिमालमा त पानी खेती नपर्ला, अझ पर्छ। हिमालमा पनि यो चाहिँ चौरी चराउने ठाउँतिर पिउने पानी हुँदो रहेछ, त्यहाँतिर गोठालाहरूले युट्युबतिर देखिन्छ कति टाढा गएर पिउने पानी ल्याउनु पर्ने हुन्छ, त्यहाँ पनि पानी खेती जरुरी छ। भनेपछि देशका हरेक क्षेत्रमा पानी खेती जरुरी छ, पानीलाई खेतीको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले त्यही गरेको हुनाले अहिले चाहिँ अब म पछाडि आउने नेतृत्वले त्यसलाई विकास गर्दिनँ भन्दा पनि जनताले त्यसलाई बाध्य बनाउँछन् भन्ने मलाई लाग्छ, किनभने त्यसबाट चाहिँ पोजिटिभ फाइदा मतलब असर पुगिसकेको छ, किसानको जीवनमा त्यसले परिवर्तन ल्याइसकेको छ। जङ्गलमा हामीले फलफुलका बिरुवा हुर्काइरहेछौँ होइन, आँप, लिची जस्ता फलफुलका बिरुवाहरू चाहिँ यो चाहिँ फुड फरेस्ट्री गर्ने भनेर वन्यजन्तुलाई होस् भनेर हामीले जङ्गलमै बिरुवा हुर्काइरहेछौँ। फलफुलका बिरुवा भने चाहिँ रातो माटो सल्लाहको जङ्गलभित्र फलफुलका बिरुवा हुर्काउने कुरो भनेको सम्भव छ भनेपछि खेतीबारी जुन चाहिँ अझ सहज हुन्छ, त्यहाँ मल पनि हुन्छ, किसानको माया हुन्छ, उसका लोभ हुन्छ, त्यो ठाउँमा पानीले उत्पादन गर्ने कुरो त स्वाभाविक भइहाल्यो। त्यो
अहिले तपाईँले किसानहरूको विषयमा कुरा उठाउँदै गर्दाखेरि जसरी रिचार्ज पोखरी या त पानी खेतीका कुराहरू पनि यहाँले ल्याउनु भयो होइन, यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको वडा र तपाईँको जिल्लामा किसानहरूको बालीलाई बाँदरले नष्ट गर्ने, जङ्गली जनावरबाट चाहिँ नष्ट हुने विभिन्न त्यस्ता कुराहरू आइरहेका छन् र त्यो आउँदै गर्दाखेरि चाहिँ यहाँले त्यो विषयमा चाहिँ कसरी आफ्नो वडालाई का किसानहरूको खेतीबालीलाई बाँदर या त अन्य वन्यजन्तुबाट बचाउनलाई के कस्ता कामहरू भएको छ अहिले?
अब यो पनि वडा चाहिँ भन्दा पूर्वै पुग्छ हजुर होइन, मैले कसैले नभनेको
मैले यो चाहिँ किन हजुरलाई सोधेको भन्दा यहाँकै क्षेत्रको चाहिँ मान्यज्यूले अब हालै संसदमा त्यो कुरा उठाउनु भएको छ। पहिलो पटक बोल्दै गर्दाखेरि सिन्धुपाल्चोकको सांसदले बाँदर नियन्त्रणका लागि गम्भीर हुनुपर्छ भन्ने हुँदै गर्दाखेरि अहिले पनि त्यहाँ किसानहरूले त्यो खालको समस्या भोगिरहनु भएको छ या त तपाईँले वडामा चाहिँ अरू केही गर्नुभएको छ?
अब यसमा मेरो सांसदको कुरा नै गरिहाल्नु, उहाँलाई धन्यवाद। सँगसँगै एउटा प्रसङ्ग याद आइहाल्यो हजुर। मेरो चाहिँ सर अग्निप्रसाद सापकोटा चाहिँ सभामुख हुनुहुन्थ्यो। म यही बाँदरको कुरो एकपल्ट संसदमा चाहिँ रुलिङ गरिदिनुहोस् न भनेपछि उहाँले गर्न नमिल्ने होला, सिधै सिधै एउटा सांसदलाई कसैलाई बोल्न लगाएर रुलिङ गरिदिनु पऱ्यो सर भनेर भन्न गएको थिएँ भेट्ने क्रममा। संयोगवश चाहिँ उहाँहरू बस्नुहुन्थ्यो त्यति बेला यो लैचौरमा, त्यहीँ आएर चाहिँ बाँदरले बच्चाले राखेको खानेकुरा बोकेर हिँड्दैछ होइन, उहाँ आफै बाँदर पीडित भएको कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यति बेला त्यो त सम्भव भएन, तर अहिले हाम्रो मान्यले चाहिँ त्यो कुरा संसदमा उठाइदिनु भयो। यस अगाडिको हाम्रो माधव सापकोटाले नै एकाध पटक अलिक सानो स्वरमा उठाउनु भएको थियो, त्यसको भलै चर्चा अलिक कम भयो। अब बाँदर बँदेलको कुरा चाहिँ हजुरको के छ भने म वडाध्यक्षभन्दा पहिलेको समस्या हो यो। घरमा म बसेको बेलामा राति चाहिँ मेरो घर अलि माथि डाँडामा पर्छ, तलतिर गाउँहरू, अनि त्यहाँ चाहिँ रातभरि किसानले शङ्ख फुक्ने, थाल ठटाउने, टिन ठटाउने गरेर त्यो चाहिँ एकदमै दया लाग्दो, टिठ लाग्दो खालको अवस्था देखिरहेको थिएँ होइन, सुनिरहेको, गर्न केही नसक्ने व्यक्तिगत रूपमा त्यो देखिरहेको थिएँ। अनि मैले चुनावमा केही बोलिनँ होइन, एक ठाउँमा सानो बोलेको थिएँ, तपाईँहरूको दुःख कम गर्नुपर्छ, त्यसको लागि म प्रयास गर्छु भनेर अन्तिम दिनमा मैले एउटा सानो क्लिप बोलेको रहेछु अहिले हेर्दाखेरि। तर यसो गर्छु उसो गर्छु थिएन, पहिले गर्न सकिन्छ सकिँदैन थाहा छैन। म त्यसबाट आएको अर्कोपल्ट नै मैले चाहिँ चुनाव जितेर आउने वर्षै के सुरु गर्नु खोजेको थिएँ भन्दाखेरि एउटा रुखबाट अर्को रुखमा बाँदरलाई फड्किन नदिने, त्यो त गर्न सकिन्छ होइन, अरू पो सकिँदैन, अरू बाँदर संरक्षित जनावर हो, त्यसलाई अरू केही गर्न पाइएन। तर हामीले खेतबारीमा भएका रुखमध्ये नचाहिने रुखलाई चाहिँ हटाइदिएर एउटा रुखबाट अर्को रुखमा उसलाई फड्किन नदिने बित्तिकै ऊ त रुखमा बस्नको लागि बनाएको जनावर हो, उसलाई भैँमा झारिदिउँ न भन्ने सोचले मैले केही कोसिस गरेँ। तर त्यतिखेर चाहिँ अलिक बढी विरोध भयो होइन, सोसियल मिडियातिर अलिकति विरोध गरेँ, फेसबुकतिर विरोध गरेँ, विरोधीहरूले विरोध गरे, विषय पाएँ। त्यो वर्ष चाहिँ मैले भ्याइनँ, 2-3 महिना मात्रै समय थियो, असार लागिहाल्यो।
अर्को वर्ष चाहिँ जे जे पर्छ पर्छ भनेर हामीले अलिकति बढी चाहिँ आक्रामक तरिकाले यो नगरे त केही अर्थ छैन होइन, सबैले गरेका काम गर्नु मै किन चाहियो, यति पनि सानो दुःख एउटा कम गर्न सकिएन अथवा कोसिस गर्न सकिएन भने त मजा भएन, कोसिस गरौँ परिणाम जेसुकै आउला भनेर हामीले चाहिँ अनावश्यक खेतबारीको रुखहरू हटाउनुपर्छ भनेर जनताहरूलाई बोलाउने, छलफल गर्ने, कुरा गर्ने, कन्भिन्स गर्ने कोसिस गऱ्यौँ। अनि संयोग कस्तो छ हजुरको अहिलेको समाजको परिवेश भन्दाखेरि अलि बलिया बाङ्गा बाठा टाठा मान्छे जति क्षमता भएका मान्छे गाउँ बाहिर, उसको चाहिँ यो विशेष गरी भूकम्प पछाडि खेतबारीहरू अधिकांश बाँझा, त्यसमा 10 वर्षमा त यो हामी कहाँ चिलाउने सिलाउने यस्तो खालको बिरुवाहरू हुन्छ, त्यो त वार वार बलेर जङ्गल बनिहाल्दो रहेछ। ऊ मजाले बसिरहेछ, मेरो जङ्गल बनिरहेछ, रुख बनिरहेछ भनेर। उता त्यसको छेउमा छिमेकी छ, तिनतिर घेरिएको, दुईतिर घेरिएको, चारतिर घेरिएको मान्छे, ऊ त्यहाँ खेती नगरिकन बाँच्नै सक्दैन। अब उसलाई चाहिँ त्यहाँ खेती गर्न सक्ने अवस्थै भएन, यतिसम्म भएन कि हजुरको त्यो रुखले गर्दाखेरि चराले खाइदिने, धान अन्त हुँदैन, अलिकति रोप्या हुन्छ, तोरी छर्यो मयुरले खाइदिने, चराले खाइदिने, बाँदर वन्यजन्तु त छँदैछ, दुम्सीले खाने कुरो त छँदैछ। भएपछि त्यो रुखहरू नहटाइकन त त्यो मान्छे गाउँ बस्ने मान्छे बस्नै नसक्ने भयो। अनि यो मान्छे जो सहरमा छ उसले विवेक पुऱ्याएर तिमीलाई गाह्रो पऱ्यो भए काटन त हटाउनु त भन्दैन हो, होइन, ऊ त रमाइलो हेरेर बसिरहेको छ अर्काको पीडामा रमाएर, यो त अति भयो, यसलाई चाहिँ जसरी पनि पुरा गर्नुपर्छ भनेर हामीले चाहिँ अलिक बढी फोर्सली स्थानीय तहको चाहिँ सेवा रोकिदिन्छौँ।
भन्दैन हो।
रोक्न त पाइएन होइन, भन्न त पाइयो नै, रोक्न पाइँदैन, भन्न त पाइयो।
हजुर, हो हो।
त्यसरी अलिकति तर्साउने, अलिकति फकाउने, अलिकति फुलाउने, कन्भिन्स गर्ने गरेर हामीले रुखहरू हटाउन लगायौँ होइन। नहटायो भने तिमीले खर्च तिर्नुपर्छ भनेर हामीले ओडाले नै रुख काट्ने मेसिनहरू किन्यौँ सुरुमै। त्यसपछिबाट चाहिँ पेट्रोल अलिकति, मैले त सवारी साधन लिएको छैन, सवारी साधन नलिए पनि अलिकति पेट्रोल चाहिँ दिनुहोस्, यहाँ घाँस काट रुख काट्नु पऱ्यो भने नगरपालिकालाई भनेर पेट्रोल त्यहाँबाट व्यवस्था गराएर अनि त्यसपछि हामीले रुखहरू हटाउन थाल्यौँ। हटाउन थालेपछि क्रमशः के भयो भन्दाखेरि हजुरको बाँदर चाहिँ भुइँमा झर्नु पऱ्यो होइन, एक रुखबाट अर्को फर्किन नपाएपछि अनि उसलाई चाहिँ अब ज्यानको खतरा सुरु भयो। त्यहाँपछि गाउँघरमा अलिअलि कुकुर पनि हुन्छन्, त्योभन्दा अगाडि त महिला केटाकेटीले त बाँदर धपाउनै नसक्ने, बुढाबुढीलाई त टेर्दै नटेर्ने, एउटा रुखमा छ त्यहाँबाट अर्को रुखमा फर्किन मिल्ने भएपछि ऊ डराउँदै डराउँदैन होइन। पछि क्रमशः चाहिँ हामीले त्यसरी एउटा रुखबाट अर्को रुखमा फर्किन नसक्ने गराएपछि चाहिँ बाँदर रुख चढ्न छोड्यो, किनभने अर्को रुखमा जान नपाउने त उसलाई खतरा भयो, भुइँमा झर्नु पऱ्यो।
हो हो।
त्यसपछि त्यो रुखमा ऊ नचढ्दो रहेछ,
भुइँमा त ऊ अलि अलि असुरक्षित महसुस गर्ने।
दौडिनै सक्दैन, दौडिन नसक्दो रहेछ, त्यो धेरै लामो यात्रा उसले गर्नै सक्दैन, कुकुरले पनि लखेट्न सक्ने, मान्छेले पनि लखेट्न सक्ने भयो।
हजुर।
अनि क्रमशः त्यो बाँदर कम आउन थाल्यो, एक त कम आयो, अर्को आउँदाखेरि पनि त्यहाँ नरोकिने भयो। त्यसो हुने बित्तिकै हामीले हिउँदे बालीहरू फलाउन थाल्यौँ होइन। त्यो कल्पनै थिएन हिउँदमा चाहिँ तरकारी लाउने, अरू बाली लाउने भनेर त म आउने बेलासम्म त घर वरिपरि पनि सागसब्जी रोप्न छोडेको थिएँ मान्छेले, प्याज पनि नरोप्ने, प्याज पनि खाँदो रहेछ, पिरो हुनुपर्ने भनेको त्यो पनि खाँदो, लसुन पनि खाँदो रहेछ, आलु अरू त झन् राख्ने कुरै भएन। भनेपछि मान्छेले टोटल्ली आफ्नो घरको आँगनमा पनि तरकारी लाउन छोडेको अवस्थामा अहिले हामी खेतबारी, टाढाका खेतबारीमा पनि तेस्रो बाली अभियान भनेर गहुँ, तोरी, तरकारीहरू लगाउन सफल भएका छौँ। यसले गर्दा बाँदरको समस्या त्यसरी कम भयो। यो चाहिँ एउटा खालको अनुभव गर्ने कामै भएछ।
यसमा चाहिँ स्थानीयको सहयोग चाहिँ कस्तो पाउनु भएको छ स्थानीय पालिकालाई चाहिँ?
पछि त जनताले सपोर्ट गरिहाले, हाम्रोमा काटिदिनु पऱ्यो, कहिले पाला आउँछ, छिटो गरिदिनु पऱ्यो होइन भनेर जनताले माग्ने।
हजुर।
त्यसपछि हामीले त्यो मान्छे र मेसिन पठाइदिने, जनताले उसलाई खाने बस्ने व्यवस्था गरिदिने, उनीहरूले आफैले हेर्ने भइहाल्यो, त्यो सजिलो भयो।
कहिले कसो चाहिँ स्थानीय पालिकासँग नजिकै रहेका सामुदायिक वनहरू, वनको नियम कानुन लगायतका कुराले पनि कतिपय ठाउँमा चाहिँ काम गर्न सकिरहेको छैन भन्ने खालको गुनासो पनि आउँछ होइन। यहाँकोमा चाहिँ त्यस्तो केही समस्या भयो सामुदायिक वन या त रुख काट्नुहुन्न होइन?
हामी वनमा चाहिँ प्रवेश गरेनौँ, किनभने त्यो सार्वजनिक सम्पत्ति भयो।
हजुर,
अनि त्यसपछि व्यक्तिकोमा गयौँ, व्यक्ति त उसको अधिकार पुरा भयो।
व्यक्तिकोमा चाहिँ गर्नुभयो।
अनि त्यो पनि संरक्षित प्रजातिका बिरुवाहरू काटेनौँ हामीले, जस्तो साल काटेनौँ, घाँसका रुखहरू पनि किसानलाई स्वेच्छामा छोडिदियौँ, तपाईँलाई जरुरी परेको राख्नु, नपरे मात्रै छोड्नुहोस्। फलफुलका बिरुवाहरू काटेनौँ, त्यो उहाँहरूको स्वेच्छामा छोडिदियौँ। त्यस पछाडि हामीले खालि नचाहिने कुकाठहरू चाहिँ घटायौँ। त्यो पनि किन हटाउन सक्यो भने हामीसँग वनमा अहिले प्रशस्त स्रोत छ, उहाँहरूलाई खेतबारीमा हुर्काउनै पर्दैन। यदि जनतालाई चाहियो भने पहिले जस्तो ढुङ्गा माटा घर बनाउने होइन, अहिले धेरै काठै चाहिँदैन होइन।
हो।
अब चाहिँदाखेरि पनि हामीसँग जङ्गलमा प्रशस्त स्रोत छ भने चाहिँ तपाईँलाई अभाव हुँदैन, किनभने जनतालाई भोलि चाहियो बेला दिन नि पऱ्यो नि त होइन, उसलाई त अभाव गरिदिनु भएन भनेपछि त्यो चाहिँ जङ्गलबाट स्रोत पछि पुरा गर्ने गरी उसको खेतबारीमा भएका रुखहरू हामीले अनावश्यक रुख हटायौँ। यताबाट बाँदरको समस्या चाहिँ सहज रूपमा हामीले त्यसको चाहिँ समाधान उमुखको जान सकियो। अर्को बँदेल छ फेरि रातभरि, बाँदर त दिउँसो आउँछ, बरु हिउँदभरि खेतीपाती गरेनन्, बर्खामा मकैसकै अलिअलि कुरे, तुलनात्मक रूपमा धान कुरे अलिअलि सहज थियो। बँदेल चाहिँ सबभन्दा दुःख हजुर हामी कहाँ, किनभने किसान बर्खामा रातभरि के दिनभरि खेतीपातीमा काम गरे हुन्छ, भिजेको हुन्छ, होइन, चिसोमा रातभरि चाहिँ फेरि खेतबारीमा गएर बँदेल कुर्नुपर्ने, कुर्यो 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 अनि एक दिन आएर स्वाट्ट फाँडिदिन्छ सिद्धो वर्षभरिको। त्यो मान्छे यति धेरै निराश भएर तिनीहरू चाहिँ खेतबारी छोड्ने, त्यो बँदेलले खाइदिएको त हजुरको त्यो घाँसपात पनि गाईबस्तुले खाँदैन त्यो गन्धले, होइन, त्यति ठुलो नोक्सान हुने भएपछि अब त्यो समस्या चाहिँ फेरि दूर दराजको जङ्गलको छेउमा बस्ने मान्छे सबभन्दा पीडित के, सबभन्दा पीडित मान्छे, त्यसको आवाज सबभन्दा सानो, ऊ त छेउमा छ, अनि बिचतिर हुने गाउँले चाहिँ रमाइलो हेरेर बस्छ, फेरि उसलाई त उहाँ त कम पुग्छ, उसको त्यहाँ खाइदिन्छ, उसले कम पुग्दैन।
हजुर।
भनेपछि हामीले यसको नै अन्त्य गर्नुपर्छ भनेर हामीले सुरुमा चाहिँ तार किन्यौँ अलिकति, सुरुको वर्ष हुन्छ हुँदैन थाहा थिएन, ठुलो राज्यको स्रोत लगानी गर्न सक्ने सम्भावना पनि भएन, बजेट पनि हुँदैन थियो। 2-4 लाखको तार किनेर जनतालाई हामीले भन्यौँ यो लगेर बार्नुहोस्, किनभने बँदेलको एउटा स्वभाव चाहिँ के हुँदो रहेछ हजुर भने मैले त्योभन्दा अगाडि अध्ययन गरेको थिएँ, बँदेल चाहिँ सजिलो बाटो हिँड्ने रहेछ सामान्यतया, कहीँ पनि अवरोध छ भने त्यहाँबाट नजाने, उसको ज्यानमै आपत्ति पऱ्यो भाग्नु पर्ने स्थितिमा जहाँबाट पनि भाग्छ फेरि त्यो, होइन, त्यसलाई बाटोघाटो केही छैन।
ए
सामान्य अवस्थामा चाहिँ उसले सजिलो बाटो खोज्दो रहेछ। त्यस्तो बेलामा हामीले एउटा सामान्य अवरोध सिर्जना गर्ने बित्तिकै त्यो बाटो त्यो हिँड्दैन, त्यति मैले बुझेको थिएँ।
ए
त्यो पछि तार लिएर गएर चाहिँ गर्ने भने चाहिँ जनताले आफै तार लानुभयो, लगेर चाहिँ रुखका हाँगा बिगामा किला ठोक्दै गाड्दै गर्दाखेरि पनि के हदसम्म समाधान भयो भन्ने नतिजा आयो। सुरुको वर्ष अवरोध सिर्जना गरिदियौँ, हो हामीले अवरोध सिर्जना गऱ्यौँ।
भनेपछि उसलाई अवरोध छ भन्ने भयो भने त्यो बाटो हिँड्दैन। हजुर।
अनि त्यसपछि त्यो वर्ष राम्रो भयो भनेपछि अर्को वर्ष हामीले त्यसलाई अलिकति अब चाहिँ व्यवस्थित गर्नुपर्छ, अब दिगो गर्नुपर्छ भनेपछि त्यही तारलाई हामीले सिमेन्टको पोलहरू बनायौँ। सिमेन्टको पोल पनि अब खर्च धेरै गर्न सकिएन, हरेक सरकारको काम त सस्तो हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो नि त। ठुलो बजेट खर्च गरेर धेरै ठुलो लगानी गरेर गर्न सक्ने त देशको अवस्था पनि छैन, हाम्रो पनि अवस्था हुने कुरो भएन। सस्तो गर्नु पऱ्यो, प्रभावकारी पनि हुनु पऱ्यो। भनेपछि हामीले त्यो पोल चाहिँ ओडामै बनाउन थाल्यौँ। हामी कहाँ क्रसरहरू छन्, तिनीहरूलाई गिटी बालुवा फ्रीमा दियो भन्यौँ। त्यसपछि सिमेन्ट किन्यौँ, अनि सिमेन्ट किनेर मान्छेलाई चाहिँ प्रति पोल 100 रुपियाँ ज्याला तोकेर सिमेन्ट हाम्रो, उसले त्यहाँ कन्जुसाइ गर्नु परेन, गिटी बालुवा हामीले दियौँ, फ्रीमा ल्यायौँ, उसलाई ज्याला मात्रै 100 रुपियाँ तोकेर चाहिँ 5.5 फिटको पोल बनाउन लाग्यौँ सिमेन्टको। त्यो पोल चाहिँ 500 रुपियाँमा तयार भयो। पब्लिकले अरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले के भन्थे, 1000 जति पर्छ हामीले बनाउँदा भन्दै थिए, हामीले त्यसलाई 500 भित्र त्यो पोल बनाउन सक्यौँ। त्यसपछि हामीले ठुलो सङ्ख्यामा पोल तयार गऱ्यौँ र त्यो पोलहरू लगेर अहिले चाहिँ हामीले 10 किलोमिटरभन्दा बढी जङ्गल घेरेका छौँ पक्की पोलले, काँडे तारसहित।
तारबार सहित
अनि त्यसमा चाहिँ पछि अलिकति बढी खर्च लाग्यो, खर्च चाहिँ के भने ज्यालामा गयो। पोल त जङ्गलमा गाड्नु पऱ्यो, त्यहाँ त भिर पहरा हुन्छ, काँडे तार तान्नु पऱ्यो, त्यो काम गाह्रो हुन्छ, जसले पाए सक्दैन।
हजुर।
पछि हामीले एउटा पोल तानेको र तार तानेको र पोल गाडेको 500 रुपियाँ ज्याला दियौँ, त्यो पनि हाम्रै मान्छेलाई, गाउँकै मान्छेलाई सिकायौँ। त्यसो गर्दा ठुलो सङ्ख्यामा ज्यालामा पैसा गयो, तर त्यो पैसा गाउँमै बस्यो, होइन। त्यसो गर्दाखेरि पैसा बाहिर गएन, केही मान्छेले काम पनि पाए, रोजगारी पनि पाए। र अहिले 10 किलोमिटरभन्दा बढी हामीले त्यहाँ चाहिँ काँडे तार गरिसकेका छौँ। र त्यो तारमा चाहिँ सँगसँगै हामीले फेरि करेन्ट पनि फिट गर्दैछौँ। त्यो चाहिँ अब कहिलेकाहीँ त बाँदर खाँदै नपाउने बेलामा त फेरि खोतल्ने खातल्ने गर्दो रहेछ, काँडे तारको मुनिबाट पनि जमिन खोतल्न खोज्दो रहेछ बँदेलले चाहिँ, भोक त छ उसको, उसको भोकको अगाडि त केही कोसिस गर्ने भयो भने चाहिँ अब हामीले त्यसलाई चाहिँ फेरि यो चाहिँ झड्का मेसिन भन्छ, हल्का खालको करेन्ट दिनु पऱ्यो भनेर त्यो तयारी गऱ्यौँ। त्यो चाहिँ यो वर्ष कम्प्लिट हुँदैछ। अनि त्यो सँगसँगै हामीले के पनि गर्दैछौँ भने त्यो बाँदरलाई पनि होस् भनेर त्यो झड्का दिने तार चाहिँ टपमा एक लेयर पनि हाल्दैछौँ। त्यसो गर्दाखेरि जङ्गलमा बसेको बाँदर जङ्गलमै बस्छ, तिमीलाई त्यहीँ फलफुल लगाइदिन्छौँ, तिमी त्यतै खाऊ त्यतै बस, जङ्गल माथि बस्तीतिर नआऊ सकेसम्म भनेर हामी त्यो पनि कोसिस गर्दछौँ। यसो हेर्दाखेरि चाहिँ थोरै लगानीमा रुखै काट्ने कुरोमा त हाम्रो चाहिँ सरकारको पैसा त्यही यो वर्ष 2 लाख जति हामीले बजेट छुट्याएको छौँ, त्यसमा चाहिँ करिब करिब आधी जति खर्च भएछ, 1 लाख जति खर्च भएछ। त्योभन्दा अगाडि नगरपालिकाले पेट्रोल दियो र अलिअलि ज्यालामा हामीले 20-50 हजार खर्च गऱ्यौँ होला भन्दाखेरि 1-1.5 लाखमै हामीले बाँदरको समस्या मेसिन किन्यो होला 50-60 हजारको।
एउटा वडामा चाहिँ चाह्यो भने बाँदर र बँदेल रोक्नलाई त्यति ठुलो बजेट आवश्यक छैन।
हजुर, पर्दो रहन्छ।
त्यसमा चाहिँ स्थानीय जनप्रतिनिधि, स्थानीय व्यक्तिहरूको सहयोग एक आपसमा समन्वय भयो भने बन्द रहेछ, होइन?
इच्छा शक्ति नै चाहियो होइन जनताको साथ।
हजुर। अब यहाँको स्थानीय पालिका अर्थात् यहाँको वडामा पछिल्ला समय धेरै त्यस्ता गतिविधिहरू पनि भए, किनकि अब यो यहाँको कार्यकालको अन्तरालमा हेर्दाखेरि 3 वर्ष कट्ने लाग्दाखेरि पनि धेरै जस्ता कामहरू भएका छन्। एकदमै छोटोमा र बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ वडामा सबै कुरा हुँदै गर्दाखेरि पनि फेरि घुमिफिरी समुदायसँग जोडिने विषयहरू अलि बढी चाहिँ आउने गरे, होइन? त्यसमा चाहिँ तपाईँको वडामा सुशासन, शिक्षा अनि जनप्रतिनिधिको उत्तरदायित्वको विषयमा के कस्ता कामहरू भएको छ?
अब सुशासनको क्षेत्रमा त हामीले सकेसम्म प्रभावकारी गरेका छौँ, धेरै त होइन, हामी कमसेकम सरकारको पैसा चाहिँ 80% लगानी गर्न सफल छौँ भन्ने लाग्छ हामीलाई।
होइन, जुन उपभोक्ता समिति भनिन्छ के भनिन्छ के भनिन्छ, यो मार्फतबाट कमसेकम 80% हामीले लगानी गर्न सकेका छौँ भन्ने कुरोमा चाहिँ हामी ढुक्क छौँ। 100% त भन्न सकिँदैन, हुँदैन पनि होइन, हुँदैन पनि।
हजुर हजुर
फेरि कतिपय नीतिगत समस्याहरू छन् सरकारका पनि, जस्तो चाहिँ उपभोक्ता समिति बनाउनु पर्ने, उसलाई 7पल्ट चाहिँ खाता खोल्न दौडाउने, सम्झौता गर्न दौडाउने। अब जनताले आफ्नो खल्तीबाट पैसा हालेर सामाजिक काम त गर्नु सक्दैन, उसलाई कमसेकम भात खाऊ, गाडी भाडातिर त भन्नुपर्ने हुन्छ होइन।
राइट हो।
त्यो हिसाबले 80% हामीले लगानी गर्न सफल भएको छौँ भन्ने लाग्छ सुशासन क्षेत्रमा। सेवा प्रवाहको हिसाबमा पनि हामीले चाहिँ गर्नुपर्ने भन्दा ज्यादा काम गरेका छौँ, किनभने घरभित्रै प्रवेश गरेका छौँ होइन। अब उसको वैयक्तिक स्वतन्त्रताको कुरा होला नि, के होला नि, प्राइभेसी कुरा होला नि, तर त्यसलाई सार्वजनिक चाहिँ हामी गर्दैनौँ। तर परिवारभित्रै पसेर उसका पारिवारिक हिंसाका कुराहरूदेखि लिएर चाहिँ अरू दैनिक जीवनका कुराहरूमा पनि हामीले प्रवेश गरेर त्यहाँनिर सपोर्ट गरिरहेको छौँ जनतालाई। अब अर्को एउटा हामीले चाहेको र गर्न खोजेको र गरेको काम के छ भन्दाखेरि जनताको खल्तीमा पैसा आउनु पऱ्यो होइन त, जसरी आउनुपर्छ भनेको राज्यले ज्याला दिएर पैसा दियोस् या कुनै उसलाई चाहिँ अर्थोपार्जनमा सपोर्ट गरेर, अघि मैले कुरा गरेँ व्यावसायिक सापट्टि कुराहरू, भैँसी सापट्टि कुराहरू, अब हजुरले भन्नुभयो पाइप दिएका कुराहरू, सिँचाइ पोखरी निर्माण गरिदिने कुरा, पानी खेती गराउने कुरा, अब मल पत्कर सोरेर पैसा जम्मा गराउने कुरा। अहिले फेरि हामीले के गरिरहेछौँ हजुरको भन्दाखेरि बाघले चाहिँ व्यापक दुःख दिन थाल्यो, त्यसपछि झाडी सुधार गर्नु पऱ्यो भनेर एउटा चाहिँ ब्रान्च कटर मेसिन लिएर गएर त्यो मेसिन चाहिँ पोर्टेबल हुन्छ, ठाउँ ठाउँमा जङ्गलमा अथवा रोड पुगेको ठाउँमा लने, त्यहाँबाट त्यसले त्यो झाडीहरू हाँगाहरू चाहिँ काट्ने, सानो सानो टुक्रा बनाउने, त्यो टुक्रा ल्याएर हाम्रो घाँस घरमा चाहिँ जहाँ हामीले मेसिनहरू राखेको छौँ त्यहाँ चाहिँ ल्याएर त्यसलाई पेलेट बनाउने होइन, इन्धनको रूपमा चाहिँ बायोफ्युल बनाउने। त्यसो गर्दाखेरि के भने यतापट्टि झाडी सुधार भयो, बाघको सङ्ख्या मतलब बाघले गर्ने आक्रमणबाट मान्छेहरूलाई विशेष गरी अलिक बचाउन सकिन्छ भन्ने पनि एउटा सम्भावना भयो, अर्को रोजगार पनि सिर्जना भयो र यतापट्टि बायोफ्युल पनि तयार भयो होइन। यसरी गरेका छौँ। अर्को अब जनतालाई नै जसरी पनि मजबुत गर्नु पऱ्यो भनेपछि हामीले चाहिँ सोचेका थियौँ मनमा, भन्न चाहिँ मैले 100 जना भनेको थिएँ, सोचेको 500 जना मान्छे थियो होइन। 100 जनालाई चाहिँ व्यावसायिक बनाउने सोच थियो मेरो अघोषित रूपमा, र 500 जना मान्छेलाई चाहिँ एउटा खालको दिगो आर्थिक स्रोतमा जोडिदिने भन्ने कल्पना गरेको थिएँ मैले। लगभग हामी त्यसको पार गरेछौँ। कसरी पार गऱ्यौँ भन्दाखेरि हजुरको चाहिँ हामीले अहिले हामी कहाँ 130 जना मान्छे रेगुलर गलेचा बुनिरहनु भएको छ, 130 जना मान्छे। अहिले त हामीले एउटा तान दिँदाखेरि त झन्डै झन्डै त्यो 35-40 पुग्छ।
त्यो वडाले मेसिन दिन्छ अनि वडाले नै किनिदिने हो फेरि?
वडाले मेसिनले तामान हामी तालिम दिन्छौँ अनि उसलाई चाहिँ हतियार दिन्छौँ, तान जुन गलैँचा बुन्नको लागि चाहिने तान दिन्छौँ, त्यो पछि तालिम र तान दिन्छौँ। अहिले बजारमा के सुविधा छ भन्दाखेरि यो गलैँचा उद्यमीहरूलाई चाहिँ गलैँचा उत्पादकहरूले हाम्रो किसानहरूलाई चाहिँ जनताहरूलाई धागो दिनुहुन्छ, अर्डर दिनुहुन्छ।
ए हजुर।
हामीले त्यहाँ धेरै गर्नु परेको छैन, धागो र अर्डर उहाँले दिनुहुन्छ, पैसा उहाँहरूले दिनुहुन्छ, हाम्रो मान्छेलाई हामी तान दिन्छौँ, तालिम दिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो 130 जनाभन्दा बढी मान्छेहरू चाहिँ त्यो पनि एकदम विपन्न परिवारका, त्यहाँ बाहुन छेत्रीहरू कोही पनि छैन होइन, उपल्लो वर्ग भन्ने जाति हिसाबले त्यो कोही पनि छैन। विशेष गरी माझी र अलिकति तामाङमा चाहिँ हामीले जोड गरेछौँ। हामी कहाँ माझीको जनघनत्व बढी छ, तिनीहरू एकदम सीमान्तकृत हुन्, कमजोर छन् आर्थिक हिसाबले। त्यो हिसाबले चाहिँ हामी त्यो मान्छेहरूलाई गराएपछि अहिले उनीहरूले मिनिमम महिनाको 10,000 पैसा कमाइरहेछ एकजना मान्छेले गलैँचा बुनेर।
गलै गलै छ भनेर। हजुर,
अझ त्यहाँ चाहिँ परिवारको श्रीमान श्रीमती मिलेर गर्दाखेरि
यसलाई स्थानीय सरकारले उद्यमशीलतामा जोडिरहेछ। हजुर हजुर हजुर
जोडिरहेछौँ हामीले होइन। त्यसो गर्दाखेरि 125-30 जनाको आसपासमा हामीले गलैँचाबाट मान्छेहरूलाई आय आर्जन गराइरहेछौँ। त्यसो भनेको मतलब 10-12 लाख पैसा महिनामा गाउँमा आइरहेछ त्यो मार्फतबाट। अर्को हामी कहाँ चाहिँ अघि मैले बताएँ पनि बाँदरको कारणले माथिल्लो भेगमा, तल्लो ठाउँमा चाहिँ पानीको कारणले माझी गाउँमा चाहिँ विशेष गरी भीमटार भन्ने ठुलो बस्ती छ हाम्रो, झन्डै झन्डै 350-400 घरधुरी भएको, माझी मात्रैको सघन घनत्व भएको त्यो ठाउँमा चाहिँ एउटा हरियो भन्ने नै केही हुँदैन थियो, तरकारी भन्ने नै केही थिएन।
हजुर।
त्यो ठाउँमा चाहिँ हामीले अहिले तरकारी दिन सफल भयौँ, खानेपानीको व्यवस्था गराइदियौँ। खानेपानी चाहिँ मुहान किनेरै ल्याइदियौँ पानी फेरि होइन, पानी खानेपानीको मुहान चाहिँ हामीले वडाले 6.5 लाख पैसा हालेर मुहान किनिदियौँ। अनि अहिले चाहिँ मुहान चाहिँ जनतासँग, व्यक्तिसँग।
त्यो मुहान चाहिँ कोसँग किन्ने हो? व्यक्तिसँग? ए
यो सरकारले छोडेको काम चाहिँ एउटा नगरेको काम छ होइन। खानेपानीको दिगो समाधानमा दुईवटा काम गर्नुपर्छ सरकारले। एउटा चाहिँ रिचार्ज पोखरीहरू व्यापक रूपमा बनाउनु पऱ्यो, पानीको स्रोत बढाइदिनु पऱ्यो, त्यो दिगो हुन्छ। दोस्रो कुरो चाहिँ लिफ्ट गर्ने भनेर ठुलो पैसा लगानी भइरहेछ, करोडौँ करोड पैसा चाहिँ राज्यको लगानी भइरहेछ। त्यो सबै पैसा विदेश जान्छ इक्विपमेन्ट किन्नमा, नेपालमा केही पनि बस्दैन। त्यसको सट्टामा चाहिँ
समुदायसँग भएको कुनै समुदायको जमिनमा भएको मुहान चाहिँ किन्ने हो?
होइन, समुदायमा भयो त सार्वजनिक भइहाल्यो, तर जस्तो पानी के हुन्छ भने हजुरको समुदायकै सार्वजनिक ठाउँमा भयो भने तल त खेती हुन्छ, उसलाई त क्षतिपूर्ति दिनु पऱ्यो होइन।
ए हजुर। ए हजुर।
कतिपय ठाउँमा क्षतिपूर्ति दिएर हामी लिने गरेका छौँ, कतिपय ठाउँमा चाहिँ उसको जग्गै किनिदिने होइन।
ए
जङ्गलको कुनातिर कहीँ अब बँदेल बाँदरले गर्दा अलिक खेती गर्न नसक्ने खालको स्थिति भएको ठाउँहरूको पानी चाहिँ अलिकति पैसा दिने, उसलाई खेतको पैसा हुन्छ, उसले त्यो पैसा लिएर अर्को ठाउँमा खेत किन्न पाउँछ या जमिन किन्न पाउँछ, त्यो पानीमा हामी प्रयोग गर्छौँ।
भनेपछि त्यसो गर्दाखेरि सस्तो पर्दो रहेछ।
त्यो चाहिँ स्थानीय तहले नै लिन्छ या कुनै व्यक्तिको?
त्यो चाहिँ स्थानीय तहले हामीले सुरु गऱ्यौँ, देशभरि पहिलो होला सायद यो। सरकारको पैसाले खानेपानीको मुहान किनेको अन्त रेकर्ड भयो जस्तो मलाई लाग्दैन, हामीले सुरु गरेका छौँ त्यो। यो पनि कर्मचारीको सहयोगले सम्भव भएको हो होइन। हामीले 6.5 लाख पैसा सरकारको पैसा अब रोक्न चाह्यो त रोकिहाल्छ, फुकाउँदाखेरि पुग्दो रहेछ, फुकाउँदाखेरि पुग्दो रहेछ।
नीतिगत रूपमा समस्या रहन्छ त्यसो भए? हजुर हजुर
हामीले त्यसो गरेर त्यहाँ चाहिँ त्यो बस्तीमा पानीको व्यवस्था गऱ्यौँ। पानी फेरि यस्तो चिज रहेछ हजुरको, मलाई त पानी सबभन्दा मनपर्ने होइन, त्यो पानीले तिनीहरूको जीवनै चेन्ज गरिदियो। किनभने हरेकको घरमा अहिले त्यो हामीसँग पुरानो डाटा पनि छ, प्रत्येकले अहिले तरकारी लगाएको छ। कल्पनै थिएन मलाई कि त्यति धेरै प्रगति होला भनेर। अर्को एउटा चाहिँ हामीले के गर्यौँ हजुरको भन्दाखेरि यहाँ म चर्चा गरिहाल्छु। हाम्रो नेपालीको स्वभाव चाहिँ एकदमै डाँडे स्वभाव छ, मनोभावको हिसाबले गर्दाखेरि कसैको पनि प्रगति हामी हेर्नै सक्दैनौँ होइन, चाहे त्यो राजनीतिमा होस्, सामाजिक होस्, सबैतिर त्यही देखिन्छ।
हजुर
हामीले पनि त्यही मनोभावलाई क्यास गऱ्यौँ। एउटा मान्छेलाई काम गर्नु लगायौँ, फकाइ फुलाइ गरेर फास्लाङ फुस्लुङ पारेर, अथवा कोही त्यस्तो मतलब जाँगरिलो मान्छे पनि हुन्छ, उसले गरेको कामलाई बढाइ चढाइ गरेर अर्कोलाई देखाइदिउँ, छिमेकीलाई देखाइदिउँ, उसको आफन्तलाई देखाइदिउँ, वल्लो पल्लो गरेर देखाइदिउँ। त्यसो गरेपछि ईर्ष्या पैदा गऱ्यौँ, डाँड पैदा गऱ्यौँ। अनि अर्को चाहिँ उसले गरेपछि तिमी पनि सक्छौ भन्ने खालको एउटा विश्वास पनि पैदा गराएपछि अहिले व्यापक रूपमा कम्पिटिसन भएर मान्छेहरूले तरकारी लाउन थाले। त्यसो हुँदाखेरि चाहिँ बच्चाहरूले त पोषण पाए, हेर्दाखेरि सामान्य अलिअलि पैसा पनि आउन थाल्यो। अब एउटा सपनामा दौडिरहेको छु हजुर, तर म सम्भव हुने सफल सम्भावना कम छ। मेरोमा त्यहाँ चाहिँ कुलो ल्याउनु छ त्यो माझीकोमा। म कुलो ल्याउनको लागि 3 वर्षदेखि दौडिरहेको छु। सङ्घमा पनि कुरा गरेँ, सानो बजेट चाहिँ हामीले त्यत्रो खर्च गर्न मिल्दैन भन्छ। प्रदेशमा कुरा गरेँ, बजेटै हाल्दैन, पक्का गरेको थियो 10 लाख हाल्दै जम्मा। एउटा साथी थियो मेरो चाहिँ मुख्यमन्त्रीको सल्लाहकार, उसले मार्फतबाट लिएर आएर 10 लाख पैसा हालिदियो, कुलो बनाउनु छ 2.5 लाख, 2 करोडभन्दा माथिको होइन। अनि नगरपालिकामा कुरा गर्छु, स्रोतै हुँदैन हामीसँग। अब अहिले चाहिँ अलिकति विशेषमा एउटा योजना समावेश गरेर पठाएको छ, 20-40 लाख रुपियाँ आउला। त्यो कुलो ल्याइदिने बित्तिकै अघि हामीले तरकारी दियौँ, त्यो चाहिँ रातो माटो भएको बारीका पाटा भएको बस्ती छ माझीको, त्यो कुलो ल्याइदिन सक्यो भने त्यो चामल निक्लिन्छ, तरकारी भयो, गलैँचाले 2 पैसा कमाइरहेछ।
ए
अब यतापट्टि चामल उत्पादन गरिदिन सकियो त्यो बारीमा भनेदेखि त्यो मान्छेले चाहिँ हरेक महिना सर पैसा छैन, हरेक महिना 2000-2500 चामल किन्नुपर्छ, कहाँबाट ल्याओस्? उसको बच्चा ढिँडो खान तयार छैन अहिले, मकै खाने पर्छ भन्ने पनि छैन, त्यो त खेतबारी नै कम छ उनीहरूको, अलिअलि बारी भएको नै माथितिरको मान्छेहरूको छ, बाहुन छेत्रीको बेसी, उनीहरूले कमाउनु त पाउँथे नि त। भनेपछि त्यहाँ एउटा कुलो ल्याइदिन सक्ने बित्तिकै 2.5 2 करोड पैसा राज्य खर्च गर्ने भने एउटा 350-400 घरधुरी भएको माझीहरूको ठुलो बस्तीमा चामल फल्छ होइन। जब धान फलेर चामल आउँछ भनेपछि यता तरकारी आयो, चामल आयो भने त्यसको जीवन त सुध्रिहाल्यो नि होइन।
गलैँचाबाट चाहिँ आर्थिक अर्थोपार्जन भइरहेछ।
गलैँचाबाट आर्थिक अर्थोपार्जन भयो होइन। यति चाहिँ चामल किन्न नपर्ने दिनबाट चाहिँ बाहिर निकाल्न पाए हुन्थ्यो भनेको अब मसँग 1 वर्ष मात्रै समय छ, त्यसले मलाई पीडा दिइरहेछ, न म सक्दिनँ कि भनेर मलाई डर लागिरहेछ। मेरो पहुँच प्रभावले यो वर्ष पनि खासै ठुलो बजेट त्यहाँ आउला जस्तो लागिरहेको छैन।
अब अन्त्यमा स्थानीय पालिकाको प्रमुखले या त वडा अध्यक्ष या त जनप्रतिनिधिले चाह्यो भने अहिले तपाईँले भन्दै गर्दाखेरि अझ कैयौँ त्यस्ता कुराहरू त समावेश गर्नै सकिरहेको अवस्था छैन, समय अभावका कारण हामीले त्यो राख्न पनि सकेनौँ। यहाँले जसरी कामहरू स्थानीय पालिकामा गरिरहनु भएको छ, वडालाई समृद्ध बनाउने सबै कुराहरू भनौँ न सरकारले जसरी गर्नु पर्थ्यो या त सरकारले जुन योजना लिएर काम गरिरहेछ त्यसै गरी तपाईँले पनि आफ्नो तरिकाले काम गरिरहनु भएको छ। र एउटा स्थानीय जनप्रतिनिधि प्रमुखले चाह्यो भने आफ्नो वडामा विकासका रूपमा चाहिँ यति धेरै कामहरू गर्दै गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि पनि एउटा खालको फेरि कहाँनिर आएर जोडिँदो रहेछ भन्दाखेरि इच्छा शक्तिको कुराहरू आउला होइन, धैर्यताको कुराहरू आउला, विचलित बनाउने त्यस्ता तत्त्वहरू पनि होलान् होइन। यी सबै कुरालाई चाहिँ पछाडि राखेर अहिले तपाईँले जसरी आफ्नो वडामा काम गरिरहनु भएको छ, अझ यो साइलेज घाँस उत्पादन गर्नेदेखि लगायत अहिले त वडाले नै मेसिन चलाइरहेछ क्यारे होइन। एउटा स्थानीय पालिकाको प्रतिनिधिका रूपमा काम गर्दै गर्दा इच्छा शक्ति, धैर्यता सँगसँगै परिवार, त्यो समाज एउटा अभिभावकको रूपमा चाहिँ उभिँदै गर्दाखेरि पनि त्यस्ता थुप्रै अप्ठ्याराहरू, असजिलाहरू आउन सक्छन् र आइ पनि रह होलान्। गर्नुपर्ने कामहरू के बाँकीहरू छन् र यी सबै गर्दाखेरि चाहिँ के कुरा चाहिँदो रहेछ एउटा पालिकाको प्रमुखको रूपमा चाहिँ रहँदाखेरि?
मेन त इच्छा शक्ति नै हो सर, सेवाभाव र इच्छा शक्ति होइन। अनि अर्को कुरा चाहिँ अब सधैँ अवसर पाइँदैन भन्ने कुरोको एउटा चेत भयो भने पनि होइन, मान्छेलाई अलिकति समय सीमाभित्र काम गर्ने एउटा हौसला या जाँगर जोस रहन्छ जस्तो लाग्छ। काम धेरै बाँकी छन्, जस्तो मैले हजुर मैले बिर्सिरहेको थिएँ, हजुरले सम्झाउनु भयो, जुन साइलेज बनाउने हाम्रो चाहिँ बर्सातको हरियो हिउँदसम्म हरियो लाने भन्ने अभियान चलाएका छौँ। किनभने पशुपालन हाम्रो मेरुदण्ड हो।
पशुपालन बिना चाहिँ समृद्धि आउँदैन, किनभने पशु भने चाहिँ मल पनि हो। मल भनेको कृषिसँग जोडिन्छ होइन। सामान्य पशु भने दुध मात्रै भन्ने बुझ्छौँ या मासु मात्रै बुझ्छौँ, पशु भन्ने मल हो होइन, प्राङ्गारिक मलको स्रोत हो। त्यो मल पाएपछि मात्रै कृषि बढ्छ होइन। त्यसले गर्दाखेरि पशुपालनलाई सहज बनाउनु पऱ्यो भनेर हामीले वर्षातको हरियो हिउँदसम्म लाने भन्यौँ। त्यसमा समस्या के भयो भने हामीले गाडी भाडा दियौँ, ढुवानी गरिदिएछौँ, फ्रीमा उनीहरूलाई चाहिँ साइलेज बनाएर दिइरहेछौँ। यो सबै गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ हजुर, बर्खा लाग्छ, हाम्रो ग्रामीण सडक सबै कच्ची, त्यहाँ गाडी गुड्दैन होइन। गाडी नगुडेपछि उसले चाहेर पनि त्यो ढोड चाहिँ हाम्रो घाँस घरसम्म ल्याउन सक्दैन। भनेपछि अहिले अब त्यसलाई हामीले त्यहीँ काटेर अनि पोका बनाएर अलिक सजिलोसँग ल्याउने भन्ने एउटा सोच पनि बनाइरहेछौँ, त्यसमा पनि हामी काम गर्दैछौँ। अर्को एउटा चाहिँ हामीले एउटा बाटोको सवालमा एउटा नयाँ काम गरेका छौँ हजुर। त्यो चाहिँ सरकार नीतिले गर्दैन थियो, अब गर्ला सायद। हामीले के गर्यौँ भने हाम्रो ग्रामीण बाटो त सानो हुन्छ, कच्ची, 4 मिटरको 3 मिटरको, हामी पुरै 4 मिटर ढलान गर्छौँ कि जहाँ गाडीको टायर जीवनमा कहिले टेक्दैन, किनभने टायर त निश्चित सीमामा बस्छ, बिचको भागमा कहिले गाडीको टायरले टेक्दैन, त्यहाँ पनि ढलान गरिरहेछौँ, स्रोत खर्च गरिरहेछौँ।
हजुर हो।
अनि त्यहाँमाथि रड राखिरहेछ अझ सरकार त झन्, जसको रडको फलामको एउटा टुक्रो कहीँ पाइँदैन। चाइनातिर कहिले देखिन्छ बाँस हालेर बनाइरहेको देखिन्छ रोड, हाम्रो त माटो राम्रो भएको ठाउँ त किन रड चाहियो होइन। त्यो ठाउँमा चाहिँ हामीले के गर्दैछौँ भने जहाँ लिक भेट्छ, गाडीको टायर गुड्छ, त्यो मात्रै ढलान गरिदिने। त्यसो गर्दाखेरि हजुरको चाहिँ 200 मिटर हुने ठाउँमा त 500 मिटर ढलान हुने भयो नि, 500 मिटर बढी बाटो बन्यो होइन। त्यो प्रविधि पनि हामीले प्रयोग गरेका छौँ।